घाँस काट्नु जाँदाखेरि रुखबाट लडेर चाहिँ मेरुदण्डमा चाहिँ असर परेको भनौँ, अब मेरुदण्ड भाँचिएको रहेछ कि त्यो मुढामा चाहिँ यो डाँठ चाहिँ यसरी बजारियो है। अनि बजारिसकेपछि चाहिँ यो भाँचिएछ। म चाहिँ एकदम बेहोस अवस्थामा थिएँ। त्यहाँ त्यो 8-9 दिन बसेँ, एकदम बिल पनि धेरै उठ्यो कि। अनि त्यस कारणले अब खर्च पनि त्यतिखेर एकदम अभाव थियो। आफैले हातको पावरले चाहिँ हातको सहारामा चाहिँ अब खुट्टाले यसरी राख्ने हो, यसरी ल्याउने हो, यस्तो गर्ने हो, अनि फेरि यसलाई झार्ने यसरी, अनि यस्तो।
हजुर हजुर,
एक वर्ष पछाडि चाहिँ फेरि अनि दिदीले लु यो ठाउँमा उस रहेछ, यसको उपचारको लागि जाउँ भन्नुभयो।
कन्ट्रोल गर्न गाह्रो हुन्छ होला है त त्यही कहिले कहिले।
यसलाई कन्ट्रोल गर्नु त यसरी थिच्नुपर्छ, यसरी थिचेपछि चाहिँ आफ्नै ठाउँमा आउँछ। यस्तो हो, बल्ल ठिक भयो हो। अनि यसरी हिँड्ने। धेरै उस भइसकेछ, पहिल्यै आउनु भएको भए आलो तातैमै गर्नु पाएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुराहरू बुझेँ। अनि त्यहाँनिर बसेँ, त्यहाँ 1-2 महिना थेरापी गरेँ। अनि त्यस पछाडि फेरि फर्केपछि चाहिँ अहिले यो यही अवस्थामा।
उता सागामा आउनुभएको थियो सिलाइ सिक्न। मेरो त्यहाँ सिलाइ सिकेको अलि के भन्छ अगाडि थियो, उहाँको चाहिँ पछाडि थियो कि,
हजुर,
त्यहाँदेखि चाहिँ भेट भएको। तर अब उहाँ मभन्दा अलि नसक्ने नै छ अनि म अलि सक्छ, अनि त्यसैले बिहे गरेको। तर उहाँभन्दा अलि सक्नेसँग बिहे गऱ्यो भने मलाई 1-2 महिना राख्छ होला, राखेर छोडिदिन्छ होला आफ्नो शर्त पुरा गरेर।
भइसकेको छु। तपाईँहरूमाझ आज म बिल्कुलै नयाँ र फरक भिडियो लिएर उपस्थित भएको छु। आज म काठमाडौँको यो एउटा फरक घरमा छु। घरमा भन्दा पनि अझ म विशेष यो रुममा छु। यो रुममा एउटा यस्तो जोडी बस्नुहुन्छ जो समाजमा उदाहरणीय हुनुहुन्छ। 31 वर्षीय बाबु राई अनि 21 वर्षीय सुप्रिया राई। तपाईहरूले मिडियामा बेला बखत सुन्दै आइरहनु भएको यो नाम हो अनि उदाहरणीय जोडी पनि हो, त्यत्तिकै प्यारो जोडी पनि हो, त्यत्तिकै हामीले गर्व गर्न लायक जोडी पनि हो। 31 वर्षीय बाबु राई जसले आफ्नो कम्मर मुनिको भाग पुरै नचल्ने भएर आफ्नो जीवन चाहिँ अलि गाह्रो गरी गुजारिरहनु भएको छ भने, त्यस्तै गरी 21 वर्षीय सुप्रिया राई जसको एउटा खुट्टै छैन। सोच्नुहोस् त तपाईँहरूले, यसरी चाहिँ शारीरिक अपाङ्ग भएका दुईटा व्यक्तिले प्रेम सम्बन्ध गरेर बिहा गरेर कसरी जीवन बाँच्न सक्नुहुन्छ होला? त्यो पनि यो एउटा काठमाडौँ जस्तो ठाउँमा जहाँ महँगी दिनानुदिन दिन दुई गुणा रात चौगुणा जसरी बढिरहेको हुन्छ। अझ अहिले त आएर लकडाउन पनि अवस्था आएको छ। सामान्य मान्छेलाई त गाह्रो पर्ने समयमा उहाँहरू यस्तो एउटा मायालु जोडी कसरी बसिरहनु भएको छ, यो एउटा रुममा कसरी चाहिँ आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ, त्यो कुरा पनि हामी आज उहाँहरूसँग केही बुझ्नेछौँ भने अब उहाँहरूले चाहिँ अब सधैँ चाहिँ जिन्दगीलाई यसरी भन्दा पनि राम्रो गर्नको लागि र उहाँहरूको भविष्यलाई कसरी चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्छ भनेर चाहिँ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अबको विषयमा चाहिँ म उहाँहरूसँग कुराकानी राख्नेछु। त्योभन्दा अगाडि चाहिँ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिन नभन्नुहोला र कमेन्टमा गएर हामीलाई सुझाव पनि दिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि सहयोगी मन भएका, करोडौँ मन भएका हाम्रा नेपाली दर्शकहरू समक्ष यो भिडियो पुगोस् र उहाँहरूले आफ्नो तर्फबाट जति जे गर्न सकिन्छ, जसरी गर्न सकिन्छ सहयोग गर्नुहोस् भन्दै चाहिँ म अब उहाँहरूसँगै कुराकानी गर्न चाहन्छु। तपाईँहरूले फ्रेममा देखिरहनु भएको एउटा जोडी हुनुहुन्छ, आदर्श जोडी हुनुहुन्छ। हाम्रो समाजले विशेष गरी कहिलेकाहीँ यस्ता मान्छेहरूलाई अलि हेप्ने, हेको दृष्टिले हेरिरहेको छ, तर पनि यस्तो मान्छेहरूको पनि आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ, कोही पनि चाहेर यस्तो भएको हुँदैन। त्यसैले यस्ता व्यक्तिहरूप्रति गरिने भेदभावलाई अन्त्य गरौँ भन्ने नाराका साथ सुरु भएको हाम्रो यो भिडियोलाई तपाईँहरूले सबै माझ पुर्याइदिनु हुनेछ र उहाँहरूको दुःख कष्ट के छ त्यो पनि बुझ्नुहुनेछ र उहाँहरूले भनेको कुरामा तपाईँहरूले चाहिँ अबको दिनदेखि त्यस्ता कुराहरू गर्नुहुने छैन भन्दै चाहिँ म अब भिडियोलाई सुरुवात गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ दुईजनालाई।
हजुर, धन्यवाद। नमस्ते, नमस्कार।
जस्तो होइन हामीले दुईजना देखिरहेछौँ, हजुरहरू बसिरहनु भएको छ होइन, श्रीमान श्रीमती हुनुहुन्छ है।
हजुर हजुर
जस्तो हजुरहरूको जुन चाहिँ कथा छ धेरै मिडियामा नै आइसकेको छ होइन, अलिकति भनिदिनुहोस् न तपाईँको नामहरू, हाम्रो मिडियाको लागि अलि नयाँ छ होइन, त्यही भएर हजुरले भनिदिनुहोस् न।
हजुर। हुन्छ, नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णलाई। मेरो नाम भन्नुपर्दा मेरो नाम बाबु राई हो। घर उदयपुर लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 4। हाल चाहिँ म यता ललितपुर हरिसिद्धिमा बसिरहेको छु भन्नुपर्छ।
हजुरको उहाँको हजुरको
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुप्रिया राई।
जस्तो दाइ होइन, अब तपाईँले यसरी त बसिरहनु भएको छ होइन, लकडाउनको अवस्था पनि छ, अब नर्मल मान्छेलाई त यो बेला गाह्रो हुन्छ भने हजुरलाई कस्तो छ के छ
हामीलाई अब त्यति साह्रो लकडाउनमा पनि त्यति साह्रो उस चाहिँ परेन, किनकि अब छरछिमेक यताउताबाट राहतहरू पाइयो है, त्यति साह्रो गाह्रो भएन भन्नुपर्छ।
भन्नाले वरिपरिको जुन छरछिमेक हुनुहुन्छ उहाँहरू हेल्पफुल हुनुहुन्छ,
हो, छरछिमेकी, हजुर हजुर। अनि छरछिमेकी अनि त्यस्तै अब मिडियाहरूबाट पनि यसो हल्का फुल्का सरसहयोगहरू आयो होइन, त्यस कारणले जस त्यति साह्रो गाह्रो चाहिँ भएन भन्नुपर्छ।
अहिले ठिकै भइरहेको।
हजुर, एकदमै।
जस्तो दाइ होइन, तपाईँ पनि एक रूपमा अशक्त टाइपको हुनुहुन्छ होइन, अब यो त भइरहेछ, त्यसमाथि उहाँलाई पनि उहाँ पनि एउटा खुट्टा छैन होइन, यसरी दुईजना तपाईँहरू जुन रूपमा एक हुनुभएको छ होइन, यो देखेर चाहिँ वरिपरि छिमेकीहरूले के भन्छन्, कस्तो भन्छन्?
हजुर हजुर हजुर। त्यस्तो छैन, त्यस्तो छैन। अब छिमेकीहरू एकदमै अघि पनि भनिहालेँ, एकदम सहयोग गर्ने भावनाकै हुनुहुन्छ। त्यस्तो अब तिमीहरू यस्तो होइन उस्तो भन्ने कुराहरू चाहिँ आजसम्म आएको छैन।
जस्तो कतिपय ठाउँमा चाहिँ होइन तपाईँहरू जस्तो जोडी अरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भाडा नदिएर चाहिँ घरभित्र निकाल्ने गरेका हामी समाचारहरू पनि हामी देखिरहेछौँ कि तपाईँलाई पनि यो त भाडामै बस्नुभएको होला होइन, त्यस्तो घरबेटीबाट के छ कस्तो छ
हो हो। हजुर हजुर। हो हो। छैन, हाम्रो घरबेटी भन्नुपर्दाखेरि एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, त्यस्तो गर्नु भएको छैन हामीलाई।
भन्नाले छुट्टै दिनुभएको छ यो भन्नाले भाडा त तिर्नुपर्छ यसको,
हजुर हजुर। भाडा त तिर्नुपर्छ।
तर लकडाउनमा चाहिँ के गर्नुभयो, छुट दिनुभयो कि के छोडिदिनु भयो?
छोडिदिनु भयो। हजुर।
सबै महिनाकै छोडिदिनु भयो,
त्यही 1-2 महिनाको छोडिदिनु भयो।
एक दुई महिनाको छोडिदिनु भयो।
हजुर, एकदम राम्रो हुनुहुन्छ घरबेटीहरू होइन, यहीँ हो, हामी सँगै बस्ने हो। एकदमै अब आफ्नै परिवार जस्तो नै भनौँ होइन, त्यसरी नै बसिरहेको छौँ। अब जस्तै यताउता पानी सानी ल्याउनु पऱ्यो भने होइन, हामीले ल है भन्छौँ, उहाँहरूले ल्याइदिनुहुन्छ। एकदम यहाँको भने यहाँको छरछिमेकीहरू होइन, बस्ने उसहरू पनि एकदमै सहयोग गर्ने खालको मान्छेहरू हुनुहुन्छ हामीलाई पर्दाखेरि। त्यस्तो चाहिँ अहिलेसम्म कुनै त्यो नराम्रो उसहरू चाहिँ भएको छैन।
जस्तो अब तपाईँको अहिलेको अवस्था त गयो होइन, कतिपय तपाईँले बोली पनि सक्नु भएको छ आफ्नो अरू मिडियामा, तर हाम्रो मिडिया विशेष गरी अहिले अर्को मिडियाले पनि खिचिरहनु भएको छ, उहाँ मिडियाको लागि हजुर नयाँ हुनुहुन्छ क्या।
हजुर हजुर, एकदमै।
यस अर्थमा भन्दाखेरि हजुरको यो जुन चाहिँ खुट्टाको जुन अवस्था त पहिला तपाईँ यस्तो हुनुहुन्न होइन, खुट्टा त तपाईँको त पहिला त चल्थ्यो, राम्रो थियो, हिष्टपुष्ट हुनुहुन्थ्यो होला होइन, अरू साधारण मान्छे जस्तै हुनुहुन्थ्यो, तर यो कसरी भयो, कसरी एकचोटि खुलाइदिनुहोस् न।
हो हो। हजुर हजुर, एकदमै। हो हो। यो चाहिँ तपाईँको अघि पनि भने मैले, 4 वर्ष भयो म यस्तो भएको। यो चाहिँ अब गाउँमा घाँस काट्नु जाँदाखेरि रुखबाट डाले घाँस काट्नु जाँदाखेरि चाहिँ तपाईँको रुखबाट लडेर चाहिँ मेरुदण्डमा चाहिँ असर परेको भनौँ, अब मेरुदण्ड भाँचिएको। अनि त्यस पछाडि चाहिँ म यही अवस्थामा छु भन्नुपर्छ।
जस्तो दाजु यो जुन चाहिँ खुट्टा देखिएको छ होइन, यो खुट्टा चाहिँ तपाईँले जुन गरिरहनु भएको छ नि यस्तो, यो राख्ने उचाल्ने पनि गर्नुहुन्छ है टाइम टाइममा, गर्नुहोस् त दाजु एकचोटि।
यो आफैले हो, यो हातको पावरले चाहिँ हातको सहारामा चाहिँ खुट्टाले यसरी राख्ने हो होइन।
हजुर
अनि माथि राख्नु मन लाग्यो भने यसरी ल्याउने हो, यस्तो गर्ने हो।
हजुर
अनि फेरि यसलाई झार्ने हो यसरी, अनि यस्तो यस्तो चाहिँ
हजुर। तर फिल हुन्छ कि हुँदैन दाजु यसो गर्दा?
यसको कुनै उनै छैन, सेन्स छैन, यसलाई केही थाहा हुँदैन, यसलाई तातो चिसो दुखेको होइन केही थाहा हुँदैन। यो मरिसकेको मासु हो र यो पहिलाभन्दा घटेको पनि हो, सुकेको, यो सुकेको एकदम यो हड्डी र छाला मात्रै छ अहिले तपाईँको होइन।
यो मरिसकेको मासु त यो पहिला के मोटो थियो?
पहिला त यो त ठुलै थियो नि, अनि त्यस्तो
यो जीवित चाहिँ छ कि छैन डाक्टरले के भन्नुहुन्छ?
खै त्यो कुरा त मलाई पनि थाहा भएन। यो जीवित भन्नाले यो काट्यो भने रगत आउँछ तर दुख्दैन क्या, किनकि आफूलाई चाहिँ थाहा हुँदैन। रगतहरू त सञ्चालन भइरहेको छ एकदम।
सञ्चालन छ है।
तर यसको चिसो तातो होइन दुखाइहरू केही थाहा हुँदैन कि मरिसकेको।
हजुर, तपाईँलाई पनि केही थाहा हुँदैन यसो उठ्दाखेरि यसो दुख्ने?
थाहा हुँदैन, यो त एउटा सोको लागि मात्रै हो भने जस्तो, यसको कुनै कामै छैन।
त्यसपछि तपाईँको मेरुदण्ड भाँचिसकेपछि तपाईँलाई कसले काठमाडौँ ल्यायो, कसरी के भयो, अलिकति त्यो पनि सम्झिनु भयो।
त्यो जुन मेरुदण्ड भाँचियो होइन, अनि भाँचिएपछि चाहिँ फेरि भन्छु म, घाँस काट्नु गएको थिएँ है। घाँस काट्दा काट्दै चाहिँ झर्ने क्रममा चाहिँ के अरे त्यो टेक्ने डाला चाहिँ भाँचिएर म खसेँ होइन। खसिसकेपछि चाहिँ तपाईँको तल फेरि मुनि चाहिँ एउटा मुढा भन्छ होइन, मुढा रहेछ कि, त्यो मुढामा चाहिँ यो ढाँड चाहिँ यसरी बजारियो है। अनि बजारिसकेपछि चाहिँ यो भाँचिएछ। म चाहिँ एकदम बेहोस अवस्थामा थिएँ, मलाई थाहै पनि थिएन। अनि कसले मलाई देख्यो र कसरी घरसम्म पुर्याउनु भयो त्यो चाहिँ म जान्दिनँ होइन। अब गाउँको दाजुभाइहरूले चाहिँ पुरै मलाई घरसम्म लग्नु भएछ। अनि म बेडमा घरमा लडिरहेको थिएँ, टक्क होस आयो। अनि म त घाँस काट्नु गएको है भने, अनि यसो मान्छेहरू थुप्रो थियो क्या, गाउँले दाजुभाइहरू होइन। अनि यस्तो पल्टिनु खोजेँ, यो नचल्ने क्या, मुनि चाहिँ नचल्ने अवस्था भयो। ओहो म त लडेँ भने, लडेको पो हो साँच्ची भने। अनि तत्कालै गाउँले दाजुभाइहरू मिलेर मलाई रातारात हस्पिटल ल्याउनु भयो। हाम्रो गाउँबाट विराटनगर नजिक पर्छ कि, विराटनगर भन्दा पनि हाम्रो यही जिल्लाको हस्पिटलमा लगियो। अनि त्यहाँनिर चाहिँ नसक्ने भयो, यहाँ हामीले सक्दैन, यहाँदेखि उहाँहरूले पठाउनु भयो विराटनगर जानुहोस्। विराटनगरमा पठाउनु भएपछि हामी विराटनगर गयो। त्यतिखेर त्यही भाइहरू थियो, भाइहरूले लानुभयो। अनि विराटनगरमा अपरेसन त्यहीँ गरेँ, अपरेसन गरेँ। त्यहाँ धेरै बसिनँ, त्यहाँ त्यही 8-9 दिन बसेँ। एकदम बिल पनि धेरै उठ्यो क्या, अनि त्यस कारणले अब खर्च पनि त्यतिखेर एकदम अभावै थियो। अनि त्यस कारणले त्यहाँदेखि 9 दिन बसेपछि यता फुपूहरू हुनुहुन्छ क्या, मेरो फुपू फुपाजु हुनुहुन्छ। अनि फुपू फुपाजु आउनुभयो अनि त्यहाँको सबै यताउता गरेर काठमाडौँ ल्याउनु भयो फुपाजुले होइन। अनि काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याएपछि तपाईँको अपरेसन गरियो। गरिसकेपछि अब ठिक हुन्छ होला भन्ने हिसाबमा बसियो। दिदीसँग बसेँ, दिदीको रुममा बसेँ, बस्दै गरेँ। अनि यताउता केही हस्पिटलतिर देखाउने यताउता केही उस भएन कि। अनि तपाईँको त्यस्तो गर्दा गर्दै एक वर्ष बित्यो होला। एक वर्ष पछाडि चाहिँ फेरि अनि दिदीले लु यो ठाउँमा उस रहेछ, यसको उपचारको लागि जाउँ भन्नुभयो। अनि त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि धेरै उस भइसकेछ, पहिल्यै आउनु भएको भए आलो तातैमै गर्नु पाएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुराहरू बुझेँ। अनि त्यहाँनिर बसेँ, त्यहाँ 1-2 महिना थेरापी गरेँ। अनि त्यस पछाडि फेरि फर्केपछि चाहिँ अहिलेको यही अवस्थामा।
हजुर,
यी कुराहरू नै मैले त्यहाँबाट सिकेको होइन।
कस्तो?
बेडमा यसरी बस्ने अनि यसरी टक्क पावर यहाँ छैन होइन, त्यस कारणले यो हातले चाहिँ यो शरीरलाई उठाएर चाहिँ यहाँ राख्ने, यस्तरी टक्क यसरी उठायो होइन, यसरी उठायो अनि यसरी राख्यो।
हजुर हजुर।
यो सबै हातको पावरले हो होइन, तल केही छैन, यो त सोको लागि मात्रै हो। यो अनि यसरी खुट्टाले यहाँ राख्यो, हातले दुईवटा खुट्टा यसरी राख्यो। यो चाहिँ कडापन भन्दो रहेछ है तपाईँ, यो कडापन एकदम बेसी छ है मलाई, यसले चाहिँ उचालेर पछार्छ, यो थरर काम्ने हुन्छ।
थरर काम छ है, कन्ट्रोल गर्न गाह्रो हुन्छ होला है त त्यही कहिले कहिले।
यसलाई कन्ट्रोल गर्नु त यसरी थिच्नुपर्छ, यी यसरी थिचेपछि चाहिँ आफ्नै ठाउँमा आउँछ। यी अनि यसलाई पनि यसरी थिच्ने हो होइन, यस्तो यी यस्तो हो।
हजुर
बल्ल ठिक भयो, आनन्द भयो होइन।
हजुर।
अनि अब यसरी खोल्ने हो, अनि यसरी हिँड्ने टक्क,
अनि कामहरू चाहिँ यो गर्नुहुन्छ है तपाईँले।
त्यता नजाउँ।
यता चाहिँ दाइ यसमा चाहिँ तपाईँले काम गर्नुहुन्छ है, यो मेसिन होइन,
त्यो मेसिन तर त्यो छोडियो, धेरै नै भयो।
यो छोडिसक्नुभयो है। अनि अहिले चाहिँ विशेष गरी त्यो धागोहरू बुन्ने भन्नुभयो है, त्यो हातैले बुन्नुहुन्छ कि के छ?
त्यो हातले हो त्यो माला के, त्यो चाहिँ किनकि कन्टिन्यू काम हुने भयो होइन, त्यो त कहिले हुने कहिले नहुने भएपछि चाहिँ मैले पनि दिमागमा क्याच गर्न सकिनँ, त्यो सिकेको कुराहरू पनि बिर्सिँदै गयो।
हजुर।
अब कन्टिन्यू हुने हो भने त अब त्यो गर्दै जाँदाखेरि हुने रहेछ, तर अब त्यति साह्रो पर्फेक्ट पनि भइएन। अब राम्रो एकदम चिटिक चाटक्क चाहिन्छ होइन, त्यस्तो आउँदैन हामीलाई। अनि त्यस कारणले त्यो छोडियो। अनि त्यो तपाईँको माला चाहिँ अब जति गरे पनि भयो क्या, कन्टिन्यू भइरहन्छ, दिनकै प्रतिदिन हुन्थ्यो होइन। अनि त्यही दिनमा 100, 200, 150
मालामा
रुपियाँ चाहिँ मालामा काम गर्थेँ। तर अहिले चाहिँ तपाईँको त्यो लकडाउनको कारणले त्यो पनि अहिले बन्दै छ भन्नुपर्छ।
बन्दै छ।
हजुर एकदम।
जस्तो कि तपाईँलाई होइन सुन्दाखेरि यति भावुक छ, जस्तो कि तपाईँलाई पहिला तपाईँ जुन अवस्थामा हुन्थ्यो त्योभन्दा जुन चाहिँ हस्पिटल गएपछि अलिकति राम्रो भयो कि के जस्ताको तस्तै भयो कि?
हजुर, हस्पिटल गएपछि तपाईँको कस्तो भयो भन्दाखेरि पहिला चाहिँ नि यो एउटा उस पनि हो, तरिकाहरू पनि हो, त्यहाँ तरिकाहरू सिकाउँदो रहेछ होइन, एकदमै राम्रो। जुन चाहिँ पहिला म टोयलेट गर्ने होइन तरिकाहरू जानेको थिइनँ, अनि तिनीहरू सिकाउँदो रहेछ। अनि व्हिलचेयरमा कसरी अब बस्ने र व्हिलचेयरबाट बेडमा कसरी आउने होइन, त्यस्तो उहरू सिकाउनु भयो। त्यस कारणले यो तपाईँको उस चाहिँ के अरे जुन यो खुट्टाहरू होइन मेरुदण्ड भाँचिएको उस चाहिँ त्यो चाहिँ चेन्ज भएन, कति पनि भन्दा पनि थोरै अलिकति तर सर्यो होइन भन्नुपर्छ। अनि यो खुट्टा चाहिँ जस्ताको तस्तै हो। त्यहाँ बसेर सिकेको भनेको तपाईँको त्यो टोयलेटमा बस्ने कसरी होइन, अनि व्हिलचेयरमा बेडबाट कसरी जाने कसरी आउने, ती कुराहरू चाहिँ सिकियो भन्नुपर्छ।
जस्तो कि हामी नर्मल व्यक्तिलाई सिक्न चाहिँ अलिक गाह्रै छ त्यस किसिमको होइन तपाईँले भन्नु खोज्दा?
नर्मल भन्दा पनि पहिला त्यो नजानिन्जेल चाहिँ होइन, पहिला त केही कुरा बुझेको भइँदैन नि त।
हजुर हजुर।
अनि उहाँ गएपछि चाहिँ त्यस्तोहरू सिकाउँदो रहेछ, थेरापी पनि गरियो, खुट्टाहरू चलाउने उहाँहरूले नै थेरापी गराइदिनु हुँदो रहेछ, खुट्टाहरू होइन एक्सर्साइज गरियो। अनि केही भएन, केही पनि अलिकति पनि अब हुन्छ जस्तो देखाएन क्या लक्षण। अनि त्यस कारणले अब त्यहाँबाट पनि फर्केँ। अनि खर्चहरू पनि अब थुप्रै सक्यो त्यतिखेर। अनि फर्केर अनि अहिले चाहिँ अब त्यही फेरि त्यही पहिलाकै अवस्थामा भन्नुपर्छ होइन, तर पहिलाभन्दा चाहिँ अब यसरी बस्नेसम्म भइयो भनौँ, नत्र पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ खालि सुतिरहने होइन, बेडमा मान्छेले पल्टाइदिनु पर्ने, अब कुरुवा राखिराख्नु पर्ने के घरमा पनि छिनछिनमा पल्टिरहनु पर्छ। अनि तपाईँको फेरि एकै उसमा सुतिराखियो भने चाहिँ तपाईँको घाउ आउँदो रहेछ क्या होइन। यो घाउले पनि मेरो थुप्रै खर्च गरायो भनौँ होइन। एकचोटि घाउ आएको थियो, त्यो घाउ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो मरिसकेको मासुमा आएको घाउ चाहिँ हम्नेसी निको नहुने रहेछ। तपाईँको मेरो ठ्याक्क 11 महिनामा निको भयो क्या त्यो घाउ होइन। त्यो घाउको लागि अब दिनकै त्यो ड्रेसिङ गराउनु पर्ने, त्यतिखेर रुममै थिएँ, हस्पिटलमा थिइनँ। अनि दिनकै डक्टर बोलाउनु पर्ने, अब प्रत्येक दिन के कन्टिन्यू गर्नुपर्ने, दिनको ड्रेसिङ गरेको अनि एक दुईवटा औषधि दिएको 500 रुपियाँ, अब त्यसरी 700 अब दिनकै तिर्नुपर्ने क्या। त्यो घाउले पनि थुप्रै अब उडायो भनौँ, तर जसपछि निको चाहिँ भयो। र त्यस कारणले चाहिँ एकदम भाइहरू राखिराख्थेँ, छिनछिनमै 5-10 मिनट 15 मिनटमा उल्टाउनु पल्टाउनु पर्ने कि म त्यति पनि सक्दिनँ पहिला। अहिले चाहिँ आफै यसरी सुत्नु पनि सक्छु, उठ्नु सक्छु, उल्टिनु पल्टिनु सक्छु होइन, अनि व्हिलचेयरमा जानु सक्छु, आउनु सक्छु भन्नुहोस्।
जस्तो कि दाइ होइन, अब तपाईँ पहिला चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो होइन, अब एकदमै गाउँमा पनि एकदमै राम्रो होइन, खेल्ने उल्ने गर्नुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर।
एक्कासी त्यस्तो घटना भएपछि होइन, तपाईँको जिन्दगीमा जब त्यो घटना घट्यो नि दादा होइन, त्यसपछिको सबभन्दा ठुलो चेन्ज चाहिँ के आयो दाइ पहिला र अहिलेमा चाहिँ चेन्ज के?
चेन्ज घटना घटिसकेपछि चेन्ज त अब खोइ के आयो भन्नु र, त्यस्तै हो।
हजुर। पहिला घरमा चाहिँ को को हुनुहुन्थ्यो हजुरको?
घरमा त हामी मात्रै हो, हामी तिनजना हो होइन।
हजुर।
म, दिदी अनि मेरो भाइ छ। दिदी माथि बस्नुहुन्छ यहीँ माथि, म यहाँ बस्छु, अनि भाइ चाहिँ उता सिलाङतिर छ। अनि त्यो घरमा बाजे बोजू हुनुहुन्थ्यो,
उहाँहरूले तपाईँलाई कतिको सपोर्ट गर्नुभयो, आफन्तहरूले के छ त्यो?
त्यतिखेर सपोर्ट गर्नुभएको गाउँबाट पनि म लडेपछि त होइन, किनकि उपचार गर्नुको लागि अब गाउँमा त्यस्तै हो, गाउँठाउँमा होइन, 100 रुपियाँ 50 रुपियाँ गरेर उठाएर पनि अब त्यतिखेर धेरै हेल्प गर्नुभएको।
जस्तो तपाईँहरूकोतिर अलि लाहुरेहरू बढी हुने होइन, त्यताको एरिया हो नि, कतै तपाईँको लक्ष्य पनि त्यही थियो कि के थियो दाइ पहिला?
होइन, थिएन थिएन त्यस्तो मेरो।
तपाईँ चाहिँ के चाहिँ बन्छु जस्तो लाग्थ्यो पहिला चाहिँ, आफ्नो एउटा हुन्छ नि त त्यति बेलाको चाहिँ?
त्योभन्दा अगाडिको कुराहरू त अब खोइ त्यस्तो केही पनि थिएन मलाई। जस दुःख सुख घर परिवार चलाउनु पाए चाहिँ एकदम अब, किनकि लाहुरे हुनु अब त्यो ठुल्ठुलो सपना देख्नु चाहिँ मेरो उस थिएन, किनकि मेरो पढाइ नै थिएन कि, अनि पढाइ छैन पनि होइन, पढाइ छैन, त्यस कारणले पनि त्यतातिर सोचिएन पनि।
हजुरले कति पढ्नुभएको त हजुर?
म चाहिँ तपाईँको ठ्याक्क भन्नुपर्दाखेरि 3 पास गरेको।
हजुर,
अब म यता आएँ है त। जस्तो हजुरको पनि अलिकति जस्तो यो खुट्टाको छैन भन्नुभयो एउटा, यो चाहिँ जस्तो जन्मिँदै नभएको कि के हो, अलिकति खुलाइदिनुहोस् न।
हजुर। 6-7 महिना हुँदा चाहिँ आगोले पोलेर।
आगोले पोलेर
हजुर।
घरमै उतै,
हजुर।
अनि त्योदेखि तपाईँ एउटा खुट्टाको सहारा र एउटा बैशाखीको सहारामा चलिरहनु भएको छ।
हजुर।
जस्तो तपाईँहरू अहिले एउटा जोडी पनि हुनुभयो होइन, फेरि अब किस्सा तपाईँबाट सुन्न चाहेँ, उहाँलाई चाहिँ कसरी भेट्नुभयो, के कस्तो भयो, अलिकति सुनाइदिनुहोस् न तपाईँ।
उता सागामा आउनुभएको थियो सिलाइ सिक्न, तर हाम्रो चाहिँ फेसबुकमै भेट भएको हो कि। मेरो त्यहाँ सिलाइ सिकेको अलि के भन्छ अगाडि थियो, उहाँको चाहिँ पछाडि थियो कि,
हजुर।
त्यहाँदेखि चाहिँ भेट भएको, तर फेसबुकमा।
फेसबुकमा
जस्तो फेसबुकमा भेट हुँदाखेरि चाहिँ दुई के चाहिँ कुरा भएको थियो तपाईँहरू बिच? अलिकति हुन्छ नि माया प्रेमै त्यहीँबाट भएको कि अथवा के हो?
त्यस्तै भन्नु पर्यो।
त्यस्तै भन्नुपर्छ सर।
त्यस्तै भन्नुपर्छ।
हजुर।
दुईजनाले एकले अर्कालाई आफ्नो सबै कुराहरू वृत्तान्त खोले।
एकदम स्पष्ट रूपले हामीले एकले अर्कालाई भनेका थियौँ होइन। अनि र अब ऊ पनि त्यस्तो रहेछ है, अनि म पनि अलिकति मलाई पनि सहारा चाहिराखेको थियो है भन्नुपर्छ। अनि त्यस कारणले अनि हामीहरू मन पनि मिल्यो, अनि बोलचाल हुँदै जाँदाखेरि अनि अन्तिममा बिहे गर्नुसम्म बिहे गरियो पनि, अनि अहिले यसरी बसिराखिएको छ भन्नुपर्छ।
जस्तो मैले एउटा कुरा सोधेँ है दाइ, गाह्रो नमान्नु होला, जस्तो प्रपोज चाहिँ कसले राख्नुभएको थियो तपाईँहरू दुईजना बिच चाहिँ होइन?
मैले
पहिले तपाईँले नै भन्नुभएको थियो बिहे गरौँ भनेर, अनि त्यो फेसबुकमा त तपाईँहरू देखादेखा अथवा ऊ हुन्थ्यो होला होइन, पहिलोचोटि भेटको अलिकति केही स्मरण गराइदिनु न तपाईँहरू दुईजना बिचको।
हो पहिलोचोटि भेट चाहिँ भन्नुपर्दाखेरि म उतै थिएँ, सिलाइ सिकिरहेको थिएँ, अनि त्यहाँनिर नै ऊ आएको थियो कि घरबाट होइन, काभ्रेबाट चाहिँ भेट्ने भनेर आएको रहेछ। अनि पहिला त त्यही फेसबुक हुँदै अब कन्ट्याक्ट नम्बरमा बोलचाल त थियो, तर भेटिएको थिएन। अनि त्यहाँ आएको रहेछ, अनि त्यसरी भेट भयो। एउटा त्यो फलफुलहरू पनि लिएर आएको रहेछ कि मेरो लागि।
तपाईँको लागि
अनि त्यही हो, भेटघाट भयो, गफसफ गरियो, अनि ऊ गयो। गइसके पछाडि मेरो पनि त्यहाँ टाइम सकियो। त्यस पछाडि म घर फर्केँ होइन। घर फर्किसकेपछि तत्कालै हामी चाहिँ त्यस्तै एक दुई महिना पछाडि होला सायद बिहे गर्ने कुराहरू भयो। अनि बसौँ न त अब दुवैजना बिहे गरेर उसमा भनेर एक ठाउँमा भनेर, अनि मलाई पनि तिम्रो एकदम सहाराको खाँचो छ, अब तिमी पनि के अरे के भन्छ ल ठिकै छ भनेर नि बिहे गरियो।
ए जस्तो म दिदीलाई सोध्न चाहेँ होइन, जस्तो कि प्रायः केटीहरूले होइन आफूभन्दा सबल, आफूभन्दा राम्रो, धनी होइन, अझ बढी पैसा कमाउनेहरूतिर रोज्छन् होइन। जस्तो हजुरले चाहिँ होइन अब अलि लेडिज हुन्छ, लेडिजहरूले प्रायः चाहिँ आफूभन्दा सबल, आफूभन्दा राम्रो होइन, धेरै पैसा कमाउने होइन, यस्तो केटाहरू रोज्छन्।
हजुर
तपाईँले चाहिँ अब उहाँलाई रोज्नुभयो होइन, त्यसैमाथि खुट्टा त्यो शरीरको यो तल्लो भागै नचल्नेलाई चाहिँ आफ्नो जीवनसाथी बनाउँछु भन्नुभयो।
हजुर।
यसको पछाडि चाहिँ के कारण, उहाँले के जादु गर्नुभयो?
अब उहाँ मभन्दा अलि नसक्ने नै छ अनि म अलि सक्छ, अनि त्यसैले बिहे गरेको। तर उहाँभन्दा अलि सक्नेसँग बिहे गऱ्यो भने मलाई 1-2 महिना राख्छ होला, राखेर छोडिदिन्छ होला आफ्नो शर्त पुरा गरेर। त्यही भएर।
त्यही भएर उहाँसँगै खुसी हुनुहुन्छ तपाईँ?
हजुर, उहाँसँग खुसी हुन्छ। हुन्छ।
जस्तो कि दादा होइन, अब उहाँले त त्यति बोल्न नजान्नु रहेछ होइन, हामीले अलिकति सुन्यौँ। अनि जस्तो तपाईँले होइन अब यो दुःख सुख त चलिराखेको छ होइन, अब यो भइराखेको छ, यो तपाईँ पनि एउटा जुन अवस्थामा हुनुहुन्छ, उहाँ पनि जुन अवस्थामा हुनुहुन्छ।
हो हो,
अब आगामी कुराहरू गरौँ। अब यहाँसम्मको दिन त हामी जस्तो तसो काट्यौँ होइन, अब आगामी दिनको लागि चाहिँ जब तपाईँको यो खुट्टा छ नि दादा होइन, अब विशेष गरी यो खुट्टा चाहिँ के हुन सक्छ सक्दैन के भन्नुभएको छ, अथवा बेटर ठाउँमा देखाउन पाउनु भएको छैन, के छ दादा अब यो?
हजुर हजुर। यसको चाहिँ खोइ मलाई पनि त्यति उस छैन है, अब हुँदैन नै होला, किनकि अब थुप्रै वर्ष पनि भइसक्यो। अघि पनि मैले भने अलिक म एक वर्ष लेट भयो क्या त्यहाँ पुग्नु होइन, जुन ठाउँमा एक वर्ष पछाडि जाँदा त अब तपाईँको आलो तातोमै ल्याउनु भएको भए चाहिँ केही हुन्थ्यो है भन्ने आशा देखाउनु भएको थियो होइन। अनि त्यस पछाडि चाहिँ पहिला थाहा पनि थिएन, एक त अब त्यो के भन्छ, एक त अब पैसाकै अभावले पनि खोजी नीति गरिएन। अनि त्यस पछाडि एक वर्ष पछाडि म त्यो हस्पिटलमा पुग्दाखेरि चाहिँ धेरै अगाडि ल्याउनु भएको भए केही हुन्थ्यो भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि चाहिँ अब बस्दा बस्दै अब यसको चाहिँ उपाय नै छैन होला भन्ने कुराहरू, र मैले जहाँसम्म बुझेको अनुसार म जस्ताहरू थुप्रै हुनुहुन्छ कि अब कुनैको अब 30 वर्ष, कुनैको 15 वर्ष भएको छ, यसको औषधि नै छैन, एउटा उसले औषधि नै छैन, यसको चाहिँ निको हुँदैन नै भन्ने के अरे जहाँसम्म मैले बुझेको होइन, उहाँहरू पनि त्यसरी नै बस्नु भएको छ। र मैले पनि यसको चाहिँ नहुने नै रहेछ बुझेर चाहिँ त्यतिकै बसिरहेको छु अहिलेसम्म चाहिँ भन्नुपर्छ।
जस्तो तपाईँको बिहे भयो होइन, बिहे भइसकेपछि तपाईँको घर परिवारबाट के भन्नुभयो उहाँलाई या तपाईँलाई कस्तो चाहिँ प्रतिक्रिया आयो घरबाट
घर परिवारबाट कस्तो आउँछ त अब राम्रै हो, कसैले त्यस्तो भन्नु भएन, कसै भन्दा पनि घर परिवारमा त्यही अघि पनि मैले भनिहालेँ, दिदी हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ अनि भाइ हुनुहुन्छ अनि फुपू फुपाजुहरू, उनीहरूले राम्रै अब ठिकै छ, मन मिल्यो होइन, एकअर्काको मन मिल्यो, ठिकै छ, अब भविष्यमा जे होस् राम्रै हुनुपर्छ, त्यस्तो नराम्रो कुराहरू चाहिँ गर्नु भएन
भन्नुभयो?
एकदम।
उहाँको पनि एउटा खुट्टा नभएको, त्यो खुट्टा नभएको है,
हजुर,
हजुर
एउटा मात्र खुट्टा छ है तपाईँको पनि, अनि एउटा खुट्टाको चाहिँ बैशाखी होइन।
हजुर।
एकदम।
जस्तो अब तपाईँको उपचार त अलिकति तपाईँले भनेअनुसार अलिकति गाह्रै छ जस्तो कुरा गर्नुभयो होइन। जस्तो अब उहाँको खुट्टामा के स्टिल हाल्न तपाईँको केही मिल्छ कि के त्यस्तो केही छ?
पहिला हालेको थियो, हिँड्न गाह्रो भयो अनि घाउ भयो भाँसेर, अनि म अब बैशाखीमै हिँड्छु, बैशाखीको सहारामै हिँड्छु भनेर खुट्टा छोडिदिएको। तर सस्तोको भएर होला सायद गाह्रो भएको।
अलिकति दुई चार रुपियाँ अब अलिक महँगो र राम्रो हाल्न सक्यो भने सायद त्यो सक्छ जस्तो लाग्छ त, लाग्छ है।
हिँड सक्छ जस्तो लाग्छ। हजुर।
जस्तो तपाईँले काम गर्ने यतै भन्नुभयो है, यतै नजिकै गार्मेन्टमा काम गर्नुहुन्छ भन्नु होइन,
हजुर। कारखाना।
कारखानामा होइन?
हजुर।
के को कारखाना अरे?
गलैँचा।
गलैँचाको है।
हजुर।
यो यसरी नै जानुहुन्छ आउनुहुन्छ है?
हजुर।
बिहान कति बेलादेखि जानुहुन्छ?
बिहान त्यस्तै के भन्छ 4:30 बजे, 5 बजे, त्यही हो, 4 बजे।
बिहानै?
हजुर।
अनि आउने कति बजी आउनुहुन्छ?
8 बजे।
8 बजे राति?
8 बजे, 7 बजे त्यस्तै हो।
8 बजे 7 बजीतिर आउनुहुन्छ।
हजुर। साथीसँग बुन्यो भने चाहिँ साथीहरूले जतिखेर छुट्टी गर्ने त्यतिखेरै छुट्टी गर्छ। के भन्छ 8 बजीसम्म गर्छ। साथीहरूसँग बुन्यो भने चाहिँ 8, 8:30 बजीसम्म बुन्छ। एक्लैले बुन्यो भने चाहिँ आफ्नो खुसी हो, जतिखेर आए पनि जतिखेर गए पनि आफ्नो खुसी।
आफ्नो खुसी हो, जति गर्न सक्यो त्यति प्राइस दिने हो, जतिवटा पिस गरेर
हजुर। हजुर। जतिवटा सिद्धियो त्यतिखेरै पाउने कि हामीले।
सिद्धिवटा त्यतिखेरै दिने होइन, जतिवटा तयारी गर्न सक्यो त्यतिखेर प्राइस,
हजुर। हजुर। जति छिटो बुन्न सक्यो त्यति नै छिटो पैसा आउने हो।
त्यति नै छिटो होइन।
हजुर।
हुनाले जो अलिकति तपाईँले भन्दा अरूले फासै बुन्छन् होला होइन?
बुन्छ, म त भर्खर सिकेकै हो बिहे गरेर।
हजुर
अब ढिलो त ढिलै हुन्छ, धेरै बुन्न पनि आउँदैन, अलिअलि त्यतिकै बसेको भन्दा अलिअलि बुन्छु, कोठा भाडा तिर्न त पुग्छ, अलिअलि खान त पुग्छ भनेर।
हजुर। जस्तो अब तपाईँहरूको स्वास्थ्य समस्या त यस्तो भइहाल्यो, साथसाथमा अब अघिल्लो दिनको हामीले भविष्य पनि सोच्नुपर्ने हुन्छ, हाम्रो जीवनयापन कसरी चल्ने होइन, त्यो एउटा पनि प्रश्न सधैँ रहिरहेको छ कि मान्छेको। तपाईँहरूले के गरिरहनु भएको छ जीवनयापन चलाउन? अब सधैँभरि पैसा त अरूले त दिँदैनन् होइन, यो काठमाडौँको ठाउँ महँगो छ, त्यसमाथि कसरी चाहिँ चलाइरहनु भएको छ?
यस्तो अब अहिले चाहिँ त्यो लकडाउनको कारणले उस कामहरू गर्नु पाएको छैन, नत्र हामी पनि उसले यहीँ हो, कारखाना नै हो होइन, उसले गलैँचा बुन्ने काम गर्थ्यो र मैले चाहिँ कहिले त्यो पोतेमालाहरू उन्ने होइन, अनि कहिले त्यो धागोहरू डल्ला गर्ने, त्यस्तै कामहरू गर्छु कि म पनि।
हजुर,
अनि त्यही एक दुई सय, एक दुई सय दिनमा त्यही 100 200 हुन्छ मैले होइन। अनि त्यसरी नै
त्यसरी नै चलिरहेको छ। उनीहरूले काठमाडौँको जस्तो महँगो ठाउँमा त एक दुई सयले त पुग्दैन होइन, गाह्रै छ
त्यो त कहाँ पहिला जस्तो हुँदैन नि, किनकि आफूले पनि सम्झिनु पर्ने हुन्छ कि ताकि पहिलाको यो लाइफ होइन, यो एउटा नयाँ लाइफ हो होइन। अब अलिकति कन्जुस गर्नुपर्ने हुन्छ होइन, त्यो सबै कुरा चाहिँ किनकि अब पुर्याउनु पर्ने हुन्छ।
खानालाईदेखि सबै गर्नलाई होइन।
अब महिनामा कति हुन्छ र 100 रुपियाँले 3000 हुन्छ होइन। अब मेरो 3000 हुँदो उसको त्यही बढी भएको त्यही 4-5 हजार हुन्छ होइन, त्यो महिनामा 10,000 जति जम्मा हुन्छ। त्यतिले अब रासन पानी यताउता भुटुन नुनहरू नुन तेलहरू खानुपर्छ। अनि त्यो पनि हो। र कुनै बेला अरखट्टै अब खाँचै परेको बेला कुनै बेला त्यस्तै अवस्थामा फुपूहरू हुनुहुन्छ अनि फुपाजु आउनुहुन्छ र यसो तरकारी सरकारी खर्चलाई भनेर दिनुहुन्थ्यो।
होइन, यो त भयो तपाईँहरूको अहिले चलिरहेको होइन। जस्तो हामीले के गर्यौँ भने जस्तो सम्पूर्ण दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ होइन, अब जस्तो कि सहयोग त सबैलाई गरि पनि रहनु भएको छ, गर्दै आइरहनु पनि भएको छ होइन। तर म यो चाहन्छु कि दाइ तपाईँले यो भनिदिनुहोस् कि यसो गर्न पाए अथवा तपाईँहरूकै अहिलेकै अवस्थालाई हेरेर होइन, यसो गर्न पाए चाहिँ लाइफलाई अलिकति त्योभन्दा बेटर वेमा लान सकिन्थ्यो होइन, अथवा भनौँ आफ्नो दैनिकी भनौँ अथवा भविष्यलाई चाहिँ सुरक्षित गर्न सकिन्थ्यो भन्ने त्यस्तो कुनै केही सोच्नु भएको छ तपाईँले?
त्यो सोचेको छु मैले भाइ होइन। अब त्यो अब हेरौँ के हुन्छ, किनकि अब एक दुई पैसा जम्मा भयो भने एउटा सानोतिनो पसल ससल होइन, अब मैले पसलमा त अब त्यो बेच्ने कुरा न हो होइन, टक्क लगाएर दिने यताउता त्यस्तो चाहिँ विचार चाहिँ गरेको, तर अब के हुन्छ हेर्दै जाउँ अनि भयो भने।
त्यसरी चाहिँ सेक्योर गर्न सकिन्छ जस्तो लाग्छ।
पैसा त्यति भयो भने एउटा हामीलाई चाहिँ होइन गरी खाने भाँडो भनौँ न होइन, पछिसम्मलाई त्यस्तो चाहिँ जस मैले सोचेको कुरा चाहिँ होइन फ्याट्टै भनिदिइहाल्यो।
हजुर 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 हजुर। जस्तो के चाहिँ पसल खोल्नु विचार छ तपाईँको चाहिँ?
त्यही किराना सिरानाहरू यसो आफूले गर्नु सक्ने होइन, त्यही आफूले जुन गर्नु सक्ने कामहरू किरानामा त खासै गर्नु हुँदैन, त्यस्तो विचार चाहिँ गरेको, तर हेरौँ के हुन्छ।
भन्नाले अब अहिलेको जुन त्यो कमाएको भनेको बच्दैन होइन दाजु, बच्दैन, खाँदा खाँदा खाँदै त पुग्दैन होइन, अब बस्ने त कुरै भएन।
हो एकदमै
त्यसले गर्दाखेरि यो समस्याको कुरा पनि सोचाइ सोचाइ जस्तो मात्र भइरहेछ होइन।
हो।
हामी सम्पूर्ण दर्शकहरूलाई हामी आह्वान गर्दछौँ होइन, उहाँहरूले अब उहाँहरूको अवस्था त तपाईँले देखिहाल्नुभयो होइन, तपाईँहरूको सानो सहयोगले चाहिँ उहाँको लाइफ केही फेर्छु भनिरहनु भएको छ, उहाँहरूले आफ्नो जिन्दगीमा चाहिँ केही नयाँ कुरा गर्छु भनिरहनु भएको छ। उहाँ चाहिँ अरूहरू जस्तो मागी खाने पनि खोज्नुहुन्न, उहाँहरू स्वावलम्बी हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई यस्तो गरिदिए, अलिकति केही पैसा मात्र भइदिए चाहिँ म यस्तो गर्थेँ भनिरहनु भएको छ। तपाईँहरू बुझ्नुहुन्छ होला दर्शकहरू होइन, तपाईँहरूको मन ठुलो छ हाम्रोभन्दा, हामी त भिडियो बनाउँछौँ विशेष गरी हाम्रोभन्दा मन तपाईँहरूको ठुलो छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु होइन। अब हामी दाइ कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। अब तपाईँहरूको दुःख सुख त छ नै दाइ होइन, अब शारीरिक रूपमा भएको कुरा त अब छ नै। अब आगामी जिन्दगीलाई चाहिँ जुन किसिमको प्रण गर्नुभएको छ त्यसको लागि हामीले शुभकामना पनि दिन्छौँ, चाँडै चाहिँ त्यो होस् पनि हामी पनि चाहन्छौँ। सम्पूर्ण दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई विशेष गरी के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने भिडियो हेरिदिनु भयो एकदमै त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अघि मैले जुन कुराहरू राखेँ केही अब बोल्दै जाँदाखेरि केही गल्ती मिस्टेक होला, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। र मेरो यो हाम्रो भिडियो हेरेर तपाईँहरूको मनमा केही छोएर केही हेल्प गर्छु भन्ने हेतुले चाहिँ अब त्यस्तो आउँछ भने कृपया तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको एक एक पैसाले मलाई ठुलो हेल्प हुनेछ भन्न चाहन्छु। धन्यवाद।
जस्तो हजुरको नम्बर छ नि दादा होइन, एकचोटि भनिदिनुहोस् हजुरले होइन, अनि हामी पनि सिधै तपाईँको नम्बर राखिदिनेछौँ डिस्क्रिप्सन माथि भिडियोभित्र होइन, सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँको मुखबाट भनिदिनुहोस् न एकचोटि।
हुन्छ, मेरो नम्बर रहेको छ 9813234872, 9813234872।
जस्तो हाम्रो दिदी पनि हुनुहुन्छ होइन, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
अब तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
सहयोग गरिदिनु ल।
हजुर, सहयोग गर्नुभयो भने तपाईँले नयाँ काम गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले सक्नुहुन्छ।
सक्छु। हजुर।
अहिले खाँचै हामीलाई त्यसैको छ है।
हजुर।
हस् त, यहाँहरूले एकदम अमूल्य समय दिनुभयो है, यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।